जय किशनलाई।
जय किशनलाई होइन, पहिला अलि ठ्याक्कै ठुलो पऱ्यो, पछिल्लो समयमा सबै हाम्रो राम्रो छ। जय किशन यहाँ सुन्नु, टिकटक अनेस्टली भनेको मैले टिकटकको दुनियाँमा
जय किशन कति राम्रो मान्छे भने नि, कति राम्रो मान्छे भने म नेपालमा गएर लगभग 15 घन्टा जति जय किशन बस्ने सँगै कन्टिन्यू हिँडेको म। हामी
जस्तो
खायौँ गएर होइन, मजाको मान्छे,
मैले टिकटकमा यहाँ सुन्नु, मैले टिकटकमा भेटेको चिनेको जानेको अनुसारमा जय किशन चाहिँ अब हो, उहाँ पनि कहिलेकाहीँ अब रमाइलो मोडमा आउनुहुन्छ त सबैको हुन्छ, आफ्नो बानी आफ्नो अधिकारको कुरो हो, कसले खान्छ कसले खाँदैन त्यो आफ्नो ठाउँमा छ होइन। जस्तो तर उहाँले टिकटकमा आएर अरूले घर बनाए, गाडी किने, दुनियाँ गरे दुनियाँ गरे, तर जय किशनले आएको पैसा लगेर बाल आश्रममा दिने, इभन गिफ्टिङ पनि गरेको छ क्या। कति मलाई आएर बाइक साइक प्लेन स्लेन हानिदिएको छ। किनभने अब उतिका पुण्य गौतम हेऱ्यो भने अहिलेसम्म जिन्दगीमा एउटा रोज कसैलाई हानेको छैन। उसले जति लिएको सबै कमाएको सबै लुटेर उसले घर बनायो के के होइन, उसको त आफ्नो ठाउँमा छ होइन। तर जय किशन भनेको मनको पनि एउटा मनको ठुलो मनको धनी, हामी जस्तै सोच विचार भएको बाँडेर खाउँ दिएर खाउँ भन्ने खालको मान्छे रहेछ क्या।
राम्रो मान्छे। मैले त
त्यहाँदेखि म उसलाई जय किशन सर भन्छु, म जय किशन सर भन्छु, म जय किशनलाई रेस्पेक्ट गर्छु होइन।
पर्सनमा भेटेको
त्यो अब त्यस्तो लाग्छ मलाई चाहिँ होइन। तर अरू चाहिँ खासै म मान्दिनँ क्या। जस्तो अरू चाहिँ कमाउन लुट्न आएको छन् होइन, अब आउने खाने रमाउने त्यो हो नि। हामी त्यस्तै मान्छे, हामी दिइन्छ बाँडिन्छ खाइन्छ, आज छ भोलि छैन, हुँदा ठिकै छ नहुँदा पनि ठिकै छ, त्यसरी हिँड्ने मान्छे हो हामी होइन।
सही सही।
हामी भयो भनेर घमण्ड गर्ने मान्छे पनि होइन, छैन भनेर निराश गरेर चाहिँ पुरै च्यापुमा हात लगाएर चाहिँ पुरै सुर्ता मानेर हुन्छ नि, त्यो के भन्छ पुरै निराश हुने, के भन्छ होपलेस पनि हुँदैन क्या। किनभने हामीले पनि धेरै
फुटेले आइडी कार्ड बनाएछ त आज, अचम्म, फुटेले आइडी कार्ड बनाएछ त आज।
के चाहिँ आइडी कार्ड, त्यही त बिचरा आइडी कार्ड भर्खर आइडी कार्ड बनिँदैछ, अब अझै बनिन अब समय उसले त हाम्रो ठाउँमा आउन उसले त धेरै सङ्घर्ष धेरै चाहिँ गर्नुपर्छ, धेरै दुःख उसलाई थाहा छ कि यो कुराहरू होइन। अब भन्छ ए तिमीहरूलाई उठाएर ल्याएको
पोजिसनमा आएर हामीहरूले ट्राभल गरेको छौँ नि, वर्ल्डहरू ट्राभल गर्नु सोच्ने मात्रै हो क्या उसले। हामी घुमेको छौँ नि, जसरी मेक्सिको भनौँ, आज कहाँ भनौँ, आज कहाँ भनौँ, हाम्रो घुमाइ।
होइन। अघि त के भन्छ नि, मेरो शर्मिला बहिनी तिमी किन जोडेको योसँग, यस्तो उस्तो मान्छे यताउता, तिमीलाई त मैले के त्यो शर्मिलासँग म गएर ए मलाई जोडा भनेर म जोडेको मान्छे पनि होइन। शर्मिलाले पहिल्यैदेखि मलाई चिनेको रहेछ, त मैले पनि अब चिनेको सबै भिडियोहरू देखेको मान्छे हो। अब उसले मलाई राम्रो लाग्छ, ओली किङ भनेको यस्तो राम्रो मान्छे हो, म राम्रो लाग्छ मनपर्छ भनिरहेको थियो होइन। अब त्यो भन्नु पनि गलत, मैले पनि गलत ठानिनँ, जसले मन पराउनु इभन पाएँ नि यार, म फ्यान हुन पायो होइन।
कि म एक लाइन बोलिदिन्छु ल। आजसम्म फुटेसँग जोडेर एकजनाको चाहिँ सम्बन्ध राम्रो भएको कन्टिन्यू कसको छ ल देखाऊ। हिजो चन्दनसँग जोडिन्थ्यो, त्यहीसँग सम्बन्ध खत्तम। ब्रान्डेड बोकासँग जोड्यो, त्यहीसँग सम्बन्ध खत्तम। आजसम्म फुटे जोडिएको एकजना सम्बन्ध राम्रो भएको एकजना मान्छे देखाऊ टिकटकमा।
त्यही त ऊ जो उसको लङ लास्टिङ हुँदैन क्या।
हाम्रो सबसँग राम्रो छ ल।
ब्रान्डेड बोकालाई युज गर्यो, अहिले ब्रान्डेड बोकाले लात हान्यो, चन्दनले लात हान्यो, सबै। पहिला प्रोफेसर थियो बिचरा, प्रोफेसरको कोइन लुट्यो उसले त नि के केसम्म गरेको रहेछ भन्दा अमेरिकामा आफ्नै दिदी बनाएर, मी दिदी फलाना के दिदी बनाएर बिग म्याच खेल्नुको लागि चाहिँ कोइनको लागि चाहिँ पैसा चाहिँ नि एकजनाको 8,000 अर्कोको 10,000 पैसा खाएको रहेछ क्या।
सम्बन्धमा
जस्तो अब राजदाईसँग गेम राख्यो, अब बिग म्याच आउँदैछ मेरो गेममा गिफ्ट हान्नु भनेर चाहिँ पैसा मागेर म मेरै आइडीमा रिचार्ज गर्छु भनेर पैसा मागेर बिचरा रबसी गर्दै हिँडिराखेको छ, पैसा फर्काएको छैन, पैसा दिन्छु भनेको रहेछ। यतिसम्मको अपराधी हरामी। अब नेपालमा एउटा मुगलिनमा रहेछ एकजना, अहिले ब्युटी पार्लरमा काम गर्दो रहेछ, उसकै गाउँको छिमेकी साथीको श्रीमतीले मलाई यति धेरै मेसेज लेखेको छ, अब दाइ मेरो नाम चाहिँ नभन्नु किनभने यसको बेहोरा छैन, यसले अब जे पाए त्यही बोल्छ, तर मुगलिङमा बस्दो रहेछ, ब्युटी पार्लर गर्दो रहेछ, उसको पैसा खाएको रहेछ कति। गाउँमा साथीको जुत्ता चोर्ने, मितबाउको पैसा चोरेर अब त्यो भन्छ नि ए बुढी चोर्ने, अन्डा चोर्ने, खसीको मासु चोर्ने, कुखुराको मासु चोर्ने।
अर्काको बुढी चोर्ने, अर्काको बुढी
अब खसीको मासु राख्न बेचेर राखेको हुन्छ नि त बाहिर फिजाएर, मासु नि बोकेर हिँडिदिनेहरू उता अब दोकान यताउता अल्मलाउने अनि ऊ मासु नै पकपक बनाएर लिएर हिँडिदिने, त्यस्तो यहाँ छ त यार। उसको यहाँ वाइफले लेखेको मेसेजहरू मैले अघि यहाँ देखाइदिएको थिएँ, यहाँ हेर्नु है त, उसको यहाँ को रिक्वेस्ट गर्छ यहाँ नगर न यार, यहाँ हेर्नु है त, यहाँ हेर्नु है, यहाँ के लेखेको छ भने उहाँ कुखुरा बाख्रा त थाहा भएन दाजु, बट उसको आफ्नै बुढीले, नेपालमा भएको बुढीले लेखेको मेसेज म पढेर सुनाइदिन्छु एकछिन है।
कुखुरा दाजु बटे यसले
बट
म पढ्छु मजाले।
कुखुरा बाख्रा त थाहा भएन दाजु, बट यसले आफ्नो मित बाउको चाहिँ पैसा चोरेको रहेछ। अनि त्यो मित बाउहरू चाहिँ भोलिपल्ट नै त्यसको घर आएर त्यो पैसा फिर्ता लगेको। अनि यस्तो बेइज्जती मान्छे हो त्यो, आफ्नै मित बाउको पैसा चोर।
अब यहाँ अर्को, अब अर्को एकछिन है, यो अर्को यो माथिको पढ्नु यहाँ।
त्यहाँबाट देखिएन, त्यहाँबाट पढ्नु पुरै।
यहाँ हेर्ने, अनि आफ्नैसँग पढेको साथीको डेजर्ट बुट भनेको त्यो बाहिर त्यो पहाडतिर चढ्ने खालको डेजर्ट बुट हुन्छ नि, डिङ्गो बुट, डिङ्गो बुट पनि चोरेको यसले है दाजु। त्यतिखेर त्यो त यो फुटे मसँगै थियो, अनि बिचरा बाहिरबाट रुममा नकनक गऱ्यो अरे, ढकढक पाऱ्यो अरे, अनि ढोका खोलेर हेर्दा त पुरा साथीहरू चाहिँ यसलाई कुट्न भनेर आएको रहेछ अरे होइन, कुट्न भनेर आएको रहेछ अरे। अनि यसलाई कुट्न भनेर आएको रहेछ, उनीहरू बुट चोरेको भनेर अनि पछि फिर्ता गरेको, अनि त्यो बुट यसले छ्या यति बेइज्जती हो नि यो दाजु भनेर भनेको छ। साथीको बुट चोरेर घरमा कुट्न भनेर आउँदाखेरि ढोका ढोकाउँदा अनि जुत्ता फर्काइदिएको अरे। उहाँ आफ्नै उसको रश्मि गुरुङ भनेको उसको उहाँ नेपालमा भएको बुढी हो। अब यहाँ कतिसम्मको बेइज्जती हो यो
के भन्नुहुन्छ शर्मिला क्विन तपाईँ यो विषयमा?
होइन? उसले देखाउनु भनेको छ, मैले देखाइदिएको, उसले उसलाई आपत्ति छैन। जस्तो उसको मिसेसलाई उसले धोका अब आफ्नो अब होइन, उसले आफ्नै अब बुढी छोरी हुँदाहुँदै उसले धोका दिएर अर्का बुढी उठाएर अब उसलाई गाली गरिराखेको हुन्छ। उसले के यथार्थ कुरा सत्य कुरा बोल्नलाई किन डराउने? हामी त्यो नभएको कुरा गर्ने रियालिटी हो, यसरी देखाइदिनुपर्छ नि त। त मान्छेले हो र अब त्यतिकै यहाँ ल्याएर स्क्रिनसट आफै पनि लेखेर राख्न सकिन्छ नि होइन?
हो।
त्यो त कसले लेखेको हो, यो हो कि होइन भन्ने कुरा त मान्छेलाई थाहा हुनु पर्यो नि त। त्यसको लागि मैले देखाइदिएको। त्यसले जस्तो चाहिँ मन गढन्ते कुरा बनाएर भन्छ नि, यस्तो उस्तो यो त्यो, ए फलाना चिलाना त जोगीले जस्तो, त्यो जोगी भनेको दलाली मलाई नेपालमा जाँदा ए पुरा केटी पुरा चालु रहेछ मान्छे, कहाँ अड्डा कहाँ छ, कहाँ केटी पाउँछ, ए दमक उर्लाबारी काठमाडौँ पोखरा, नेपालमा जाँदा चाहिँ सालो उता केटी हान्ने आज भन्ने क्या। अनि दमकमा लगेर मलाई झनै डुबा फसायो, म त यस्तो काम कहाँ गर्छ, म घुम्नु के हो तिमीहरू भेना भएर सालोलाई यस्तो भनेर भनेको पछि ए गर्छ, पागल रहेछ। किनभने पछि बुझ्दै जाँदाखेरि अहिले यसले जुन गतिविधि सबै अहिले बुझ्दै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि यसले त्यो 5-6 महिना कहाँ काम, 5-6 वर्ष काम गरेको भन्छ, तर 6 महिना कि 1 वर्ष चाहिँ रिहाब बसेको रहेछ क्या। त्यो दिमाग त्यो काम नगरेर रिहाब बसेर चाहिँ दबाई खाएर चाहिँ अनि जाति भएको रहेछ क्या यो मान्छे, पागल रहेछ। अब थाहा भएन नि त, अब पागल यस्तो पागल थियो भनेर पहिले थाहा पाएको थियो भने त कसले बिहा गर्थ्यो यसलाई, कसले चाहिँ यहाँ युएस ल्याउँथ्यो क्या। ढाँट्यो नि त, ढाँट्यो। अब ए म सधैँ भन्यो म राम्रो बाहुनको छोरा, म यताउता भनेर गफ हान्यो। अन्तिममा मलाई बाउला पहिल्यै अब पछि बिहा गरेर अमेरिका आइसकेपछि अहिले पो ए दाइ त्यो त बाउला हो, पागल हो, 6 महिना रियाब बसेको, 1 वर्ष रियाब बसेको हो त्यो भन्छ, दमकमा बसेको अरे रियाबमा। यसरी मान्छेले फसाउँछ क्या। अब पहिला त थाहा हुँदैन नि त कसैलाई पनि होइन, अब को कस्तो त्यो मान्छेको बोली वचन व्यवहारले अब पहिला त चिप्लो लाउने, ए हाम्रो घरमा आउने हजुरबाबुको खुट्टा धोइदिने मोलिदिने, ए बाबा के छ तपाईँलाई चिसो ल्याउँ कि तातो ल्याउँ कि, हाम्रो हजुरबा त्यतिखेर दमकमै हुनुहुन्थ्यो। अनि दमकमा हुँदाखेरि बिहानै बिहानै आइपुग्ने अरे घरमा, बुवा तपाईँलाई के ल्याउँ, तातो ल्याउँ कि चिसो ल्याउँ कि, दबाई खानुभयो, बिरामी कस्तो छ, अनि ब्लड प्रेसर नाप्ने होइन, दुनियाँ नाप्ने, अनि तातो पानी तताइदिने, उयो गर्ने, अनि बजारतिर जाने, सागसब्जी किनेर ल्याइदिने, पुरा चाहिँ नि अब उसलाई अमेरिका
ऋतुले चाहिँ तपाईँसँग के भनेर लाइभमा आएको थियो त अनि ऋतु बहिनीले चाहिँ?
फोन आकिङलाई के हुँदैछ हौ
कसको कुरा सही कसको कुरा गलत है, म त दङ्ग परेँ के के हो के के हो समाचार।
यस्तो? त्यो नरेशले होइन छोटो पब्लिसिटी उयो के अरे पब्लिसिटीको लागि होइन त्यो ऋतु त्यस्तो सोझी केटीलाई त्यसरी फसाउनु गलत हो कि होइन गाइस? सबैजनाले भन्नु त।
त्यही हो। अब शर्मिलाले त्यो अब ऋतु त शर्मिलाको बहिनी हो होइन, ऋतुलाई अलिक सम्झाउनु अलिक बुझाउनु होइन, अब आफ्नो बहिनी हो, आफूहरू त नजिक नजिकै हुनुहुन्छ, त्यहाँ भेट पनि हुन्छ, अब हामीसँग त भेटघाट पनि हुँदैन, हामी त टाढा छौँ, तर भन्नु सम्झाउनु अलिक बुझाउनु, त्यो जोगीको सङ्गत चाहिँ छोडे हुन्छ। किनभने जोगीले उसले खेलाएर उसलाई युज गरेर प्रयोग गरेर पछि ऊ कमाउँछ लुट्छ, यसलाई कुनै धर्म, यसलाई कुनै केही इज्जतको मतलब छैन। किनभने 500-600 चाहिँ जन्ती लगेर आफ्नै आँगन खनेर चाहिँ नि आँगन पोलेर चाहिँ बिहा गरेको बुढीलाई त छोडेर हिँड्नेले त्यो आज टिकटक लाइभमा यसो चाहिँ स्क्रिनमा देखेको केटीलाई त्यसले बिहा गर्छ सबै गर्छ भन्दा कसले पत्याउँछ हौ? कसले पत्याउँछ लु भन्नु त? आँगन पोलेर 600 मलामी लाखौँ खर्च गरेर बिहा गरेको श्रीमतीलाई त छोड्ने मान्छेले
उसले त कति माया गर्छ नि त नरेश भाइलाई त नि।
त्यो त उसले गर्छ, त्यो त सबै अब त्यो ऊ एकरो तर उसले मायै गर्दैन, उसलाई मतलबै छैन।
हेलो, के छ दाइ? नमस्ते।
हेलो हेलो, ठिक छ, ठिक छ, के छ भने?
हाम्रो शर्मिलाजी के छ?
तथास्तु बालिके, तथास्तु बालिके।
नमस्ते। होइन, यहाँ अहिले हाम्रो कुरा चलो अनि के छ खबर खबर भनेर नि शर्मिलाजीको।
ठिक छ सर, एकदम।
ठिकै छ ल। अनि त्यस्तो ल गेम पनि हान्दै गरौँ यसो अलिअलि यसो अब यत्रो यहाँ बसेको छ टाइम, अब
ओहो, हुन्छ गाइस, ल सबैजनाले यतापट्टिबाट बुझाउनु है।
टाइम दिएको छ, स्वर सुकाएको छ, यसो अलिअलि अब चिसो खाने त अब भेला गर्नु पर्यो नि त होइन र?
हजुर
सही हो, सही
घाँटी दुखाएको छ, यत्रो बोलिएको छ यहाँ, अब यसो चिसो सिसो खाने त अब भेला गर्नु पर्यो होइन त?
अरुण दाई, यो गेम जित्नु पर्यो दाइ।
हो, सही, एकदम एकदम।
प्लेन आउँदैछ दाइ, मलाई प्लेन आउँदैछ। अरुण दाइले प्लेन हान्ने अरे डबलमा चिसो खाने।
अब यहाँ फोकटी हेर त पुरै अब एकछिन
शर्मिला, शर्मिला क्विन,
नरेश दाइ
ए
शर्मिला
welcome. Naresh दाइ
ऋतुलाई जोइन भनेको एकछिन ल,
ऋतु बुने चाहिँ कस्तो हो
फलो।
ऋतु जोइन गर्ने भन्दैछ, एकछिन पक्रो भन्नु ल। म यहाँ अब जोइन भइगयो, यो पछाडि म जोइन गर्छु कि यो मेरो यहाँ चार्ज पनि सिद्धिन लागेको छ, म यहाँ अर्को चार्जरमा कनेक्ट गर्छु, एकछिन यो माइकलाई बिसाइदिन्छु पनि।
गाइस? मलाई नम्बर 3मा चाहिँ पुर्याइदियो है, त्यसो हुँदा म बस्न पाउँछु, गफ सुन्न पाउँछु, नभए त म गफ सुन्न पाउँदिनँ। नम्बर 3मा चाहिँ मलाई पुर्याइदेऊ नि। यहाँ को हट्छ, कसको कम्ती आउँछ त्यो भाग्ने नि।
ल म जोइन गर्छु।
मेरो कुन चाहिँले फेक भ्युअर्स हान्दैछ कि ओली किङ दाइ? मेरो आइडी लिएर गयो त्यो कुन चाहिँले कुन चाहिँ मरो मरो भिडियोमा फेक भ्युअर्स हाल्दैछ, लिएर गयो,
गाइस नम्बर 3मा राखिदिनु ल मलाई, हामी गफ सुन्न पाइन्छ क्या यहाँनिर।
ए
लिएर गयो नि दाइ। फलो गरेको छु दाइ, राम दाइलाई पनि फलो गरेको छु।
ल ल ब्रान्डेड,
फलो ब्याक दिनु होला म सानो युजरलाई। हाम्रो अब यता हाम्रो शर्मिलाजी त ठुलो युजर हुनुहुन्छ, दिनुहुन्न, गाह्रो छ।
यस्तो ब्रान्डेड सुध्रेको छ, I like you.
म कसैलाई केही पनि भन्दिनँ दाइ, म बास एउटा राम्रो खालको केटी पाएन बिहे गर्ने स्वरमा छु।
अब यहाँ सुन ब्रान्डेड, पहिला तिमी हामीलाई आएर गाली साली गर्यौ, तर तिमीले रियालिटी मान्छेहरू चिन्छौ क्या बिस्तारै, अलिकति हुन्छ नि बुद्धि भएको तिमी पनि अलिकति, हामीलाई चाहिँ तिमी बुद्धि भएको यस्तो एक दिन त फर्किन्छ होला केटा जस्तो लाग्थ्यो, फर्क्यो गुड जब।
होइन, पहिला पनि अब ब्रान्ड बोका चाहिँ फुटम्यानको दाहिने हात भएर कुदी हिँड्यो, तर पछि समय लाग्छ क्या, मान्छेले बिस्तारै मान्छे चिन्छ क्या को कस्तो के हो भन्ने कुरा मान्छेले हत्तै चिन्दैन क्या राइट अवे।
म कसैलाई कसैलाई के गर्नु,
किनभने समय अब हेर चन्दनलाई गएर चन्दनले साथ छोड्यो, यो ब्रान्ड बोकाले साथ छोड्यो, उसको पहिलाको अहिले गिफ्टरहरू को छ उसलाई गिफ्ट हान्ने मान्छेहरू त बिचरा गिफ्टै आउँदैन, सपोर्टै आउँदैन, ट्याप ट्याप बिचरा ट्याप ट्यापमा बसिरहेको हुन्छ। अब किन मान्छेले साथ छोड्यो, किन गिफ्टर साथीभाइहरू किन छुटेर हिँड्यो? किन बेहोरा राम्रो छैन नि त, बोली बेहोरा साथीभाइलाई म दिन्छु भन्ने टन्न टन्न हान्न लाउने, अनि ऊ गेममै नजाने होइन, अब चेलीबेटीको पैसा खाने, दुनियाँको पैसा खाने, लुट्ने चोर्ने ढाट्ने ठग्ने, अनि कसले गर्छ त्यस्तो
7वटा रोज
सबैलाई नौवटा गाई चाहिँ तलमाथि गर्दै हुँदा एउटा एउटा रोज लु अचम्म भयो।
मान्छेलाई?
नौवटा गाईहरू कमन डबल त
ठिक छ, यो पछाडि जोइन गरौँ न,
1 1 रोज 1 1 रोज गाईहरू प्लिज 1 1 रोज। पुगेन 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 दाइहरू पुगेन, अरुण दाइ पुगेन पुगेन अरुण दाइ।
म आइहालेँ ल।
दुईटाले पुगेन नि हो।
सबैले गाइस ट्याप ट्याप पनि हानौँ है।
किङको त पुग्ने पाँच पो भयो, किङको त 2000 भ्युवर छन्।
सबैले यो आइडिया फलो गर्नु है।
I beautiful.
2000। अब ओली किङ दाई र हाम्रो शर्मिलाजीको बिहे हुने कुरो छ भन्ने हुन्छ त यहाँ कमेन्टमा, के हो खासमा? राम कोइराला दाई के हो बिहे गर्ने?
यसै मलाई नि खोज्न आएको म चाहिँ होइन, शर्मिला क्विन, मलाई पनि एकजना मिलाइदिनु पर्यो, अनुबन्धन गराइदिनु पर्यो, एकजना राम्री राम्री होइन चिटिक्क पऱ्यो कि म पनि अलिकति भाइरल हुने, तर म चाहिँ धोका दिँदिनँ, बिहा गर्दिनँ होइन, धोका दिँदिनँ, बिहा गर्दिनँ, मिलाइदिनु पर्यो एकजना। नढाँटिकन भन्नु, धोका दिँदिनँ, बिहा गर्दिनँ, एकजना अनुबन्धन गराइदिनु पर्यो मलाई।
अब ओली किङ दाईले मन पराइसक्नु भएको रहेछ, त्यही भएर म चाहिँ केही बोलिनँ।
किङ मैले यसो भनेको, शर्मिला क्विनलाई यसो भनेको,
ओली किङ दाई नमस्ते भाउजू भन्छु ल आजदेखि।
ओली किङ मैले के भनेको भने नि, ओली किङ मैले शर्मिला क्विनलाई के भनेको भने मलाई पनि एकजना केटी मिलाइदिनु पर्यो नेपालमा चिटिक्कको, यसो युट्युब हुँदो जाने, मलाई पनि चिनाउने, म धोका पनि दिँदिनँ उनीलाई, तर बिहा पनि गर्दिनँ।
त्यसो त कहाँ हुन्छ?
राम, यो कुन लभ हो फेरि यो?
होइन, ब्लड गर्ने टक्क हामी गफ गर्ने, इन्गेज गराउने बियर।
त्यस्तो कुरामा त अनि ओली सरले नै विरोध गर्नुहुन्छ, अनि तपाईँ त फेरि अनि के पो।
म त कहाँ केटी मिलाउनु, त्यो त जोगी नरेशलाई भन्नुपर्छ, नरेश जोगीलाई फुटम्यानलाई भन्नुपर्छ, उनीहरू दलाली केटी मिलाउने।
होइन, उसलाई नरुवाउने, टक्क हामीहरूको अनुबन्धन गराउने, हामीहरूको इन्टरेक्टको गफहरू सुन्न चाहिँ मायामा यस्तो हुन्छ, मायामा उस्तो हुन्छ, टक्क फिल्मी स्टाइलमा देखाउने क्या हामी।
त्यो चाहिँ त्यही हो, त्यो चाहिँ नरेश जोगीलाई फुटम्यानले जस्तो अर्काको बुढी मिलाउने जस्तो चन्दनलाई आर्जु मिलाइदिएको रहेछ होइन।
हुँदैन हुँदैन हुँदैन।
हो यस्तो ऊ चाहिँ अर्काको बुढी चाहियो भने फुटम्यानलाई भन्ने, केटी सेटी यसो चाहिँ होटल सटलका मिलाउने भन्ने जोगीलाई भन्ने, नरेश जोगीलाई भन्ने। उता माहिर माहिर अब काठमाडौँको उर्लाबारीको गड्डा कहाँ छ, दमकको गड्डा, विराटनगर काँकरभिट्टा कुना काप्चा थाहा छ त्यसलाई, कहाँ माल पाउँछ, कहाँ के पाउँछ, कस्तो माल पाउने, अब भिआइपी माल चाहियो कि अब लो क्वालिटीको माल चाहियो कि मिडियम माल चाहियो कि होइन, सबै मिलाइदिन्छ कस्तो चाहियो। साँच्चै भनेको रेला गरेको होइन, मलाई लगेर झन्डै दकाएन।
म बोलिनँ। अरुण दाई,
मैले कहाँ त माल हान्ने भन्छ, म त माल हानेको अर्कै, म त तोङमा दारू सारू होला भनेको त कहाँ अर्को माल पो रहेछ।
ल है मलाई बोलाएर
अरुण दाई माल हानु।
अनि माल हान्ने भन्दा लिएर गयो बाइकमा लिएर गयो होइन दमकमा। अनि म त अब यसो होटलतिर गएर यसो दारू सारू सेकुवा सेकुवा हान्ने होला भनेको त भरे त अन्तिममा यताउता अघि कल गरेर त अघि मिलाई बन्दोबस्त गरिसकेको रहेछ। थोरै त्यस्तो काम भरे नेपालमा पकडेर जेल हाल्यो, यस्तो काम यहाँ उहाँ श्रीमती छोराछोरी छ कहाँ यस्तो लफडा काम गर्छ
Thank you Arun दाई। होइन कि
सही सही
भनेको। अनि ह्या गर्छ अन्तिम हाँस्छ।
एमबिपी अरुण दाई भन्नु भयो। लभ you
अनि बरु तिमी नै जाऊ, तिमीलाई त्यस्तो छ एकछिन ल यो ऋतुलाई जोइन गर्नु अरे भन्दैछ कि बोका, हामी ब्रान्डेड बोका फेरि जोइन गर्छौँ कि।
हो र। ल ल ल।
अनि बरु मैले पैसा तिरेर बरु तिमी नै जाऊ भनेर उसलाई पठाइदिएको। उसलाई गयो। अनि म बाहिर बसेर मजाले मासु सासु बियर सियर खाएँ। पछि साथी खलखली हुँदै पसिना सहरी निस्केको थियो बाहिर जोगी। अ भिनाजु म मस गर, अब जे भए पनि अब ल्याइहाल्यो, अब मलाई चाहिएन, तिमी नै मोज गर, अब यस्तै रहेछ भनेर जिन्दगीमा के छ र मरिलानु भनेर अनि मोज गराइदिएको, मैले पैसा तिर्दिएको।
है।
अब त्यतिखेर थाहा हुँदा त अझ काजु साजु पनि बोकेर जाँदा हुन्थ्यो होला होइन, अब थाहा थिएन। यसैले ऋतुलाई जोइन गरौँ भन्छ, ऋतु कहाँ छ खोइ?